निषेधाज्ञाको समयमा पनि जारी छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम। निषेधाज्ञाको समयमा पनि बहुचर्चित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण जारी रहेको छ। कार्यरत मजदुरलाई रंगशाला परिसरमा नै बस्ने व्यवस्था गरेर कामलाई निरन्तरता दिइएको छ। गत चैत 9 गतेबाट रोकिएको काम गत वैशाख 20 गतेबाट पुनः थालिएको थियो। भरतपुर महानगरपालिकासँगको सहकार्यमा दुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला निर्माण गरिरहेको छ। हाल रंगशालामा 150 मजदुरले काम गरिरहेका छन्। निर्माणाधीन रंगशालाका निम्ति परियोजना व्यवस्थापक मणिदासका अनुसार रंगशाला प्याराफिटका लागि पिल्लर उठाउने क्रम जारी छ। यसका लागि पीपीसी गर्ने काम लकडाउन अघि नै सकिएको थियो। अहिले पिल्लरको काम भइरहेको छ। तीमध्ये ए प्याराफिटमा 105वटा पिल्लर उठाएर ढलानको काम सम्पन्न भएको उनले जानकारी दिए। ए प्याराफिटमा 110वटा पिल्लर रहनेछन्। त्यसैगरी बी प्याराफिटमा हुने 110 पिल्लर मध्ये 19वटाको जग हालिसकेको उनले जानकारी दिए। एक लाइनमा 5वटा पिल्लर रहनेछ। प्याराफिटको पहिलो स्टेप डीपीसी लेभलबाट 1 मिटर 20 सेन्टिमिटरको उचाइमा रहनेछ भने पाँचौं पिल्लर 21 मिटर उचाइमा हुनेछ। दुई प्याराफिटमा 15-15 हजार जनाको क्षमता हुनेछ। मनसुन रोकिए लगतै भुइँको काम गर्ने तयारी गरिएको छ। मौसमका कारण पानी जमेकाले पिल्लर उठाउनका लागि खनिएको खाडलमा पानी फाल्न दैनिक 20वटा पम्प प्रयोग गरिएको छ। यस वर्ष धेरै पानी परेकाले काममा कठिनाई परेको जनाइएको छ। रंगशाला निर्माणमा गत साउन मसान्तसम्म रु 23 करोड 74 लाख 64 हजार खर्च भइसकेको छ। परियोजनाका लेखा प्रमुख मुक्ति तिमिल्सिनाका अनुसार हालसम्म रु 18 करोड 53 लाख 42 हजार मात्रै संकलन भएको छ। गत असार मसान्तरसम्म रु 99 लाख 62 हजार बराबरको जिन्सी सामान सहयोग प्राप्त भएको थियो। काम भइरहेकाले रु 5 करोड भन्दा बढीको उधारोमा सामग्री आएको उनले जानकारी दिए। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले निषेधाज्ञामा प्राविधिक र मजदुरहरू भित्रै राखेर काम भइरहेको जानकारी दिए। अहिलेको विषम परिस्थितिका कारण थप सहयोग संकलन केही घटेको जनाउँदै उनले यसअघि बोलकबोल गरिएका निजी र सरकारी निकायबाट रकम उपलब्ध भएमा समयमा काम सम्पन्न गर्न सकिने जानकारी दिए। आगामी 18 महिनाभित्र सम्पन्न गर्ने गरी रंगशाला निर्माणको काम भइरहेको छ। निषेधाज्ञाका कारण निर्माण सामग्री सहज नहुँदा र पानी परिरहेकाले कामले सोचे जति गति लिन सकिरहेको छैन। रंगशाला निर्माणका लागि स्थानीय र प्रदेश सरकारले सहयोग गर्ने जनाएको भए पनि हालसम्म रकम प्राप्त नभएको जनाएको छ। सबै सकारात्मक भएकाले छिट्टै रकम आउने र कामले गति लिने उनको विश्वास छ। भरतपुर महानगरपालिकाको सक्रियतामा त्रिभुवन विश्वविद्यालयको नाममा रहेको र कृषि तथा वन विज्ञान विश्वविद्यालयले उपभोग गरेको 22 बिघा जग्गा दिलाएर रंगशाला निर्माण सुरु गरिएको हो। भरतपुर महानगरपालिका 15 रामपुरमा विश्वविद्यालयले जग्गा दिए बापत महानगरपालिकाले विश्वविद्यालयलाई नै अन्य क्षेत्रमा जग्गा दिएको छ। महानगर प्रमुख रेणु दाहालले फाउन्डेसनसँग सहकार्य गरेर भइरहेको रंगशाला निर्माणको कामलाई निरन्तरता दिन महानगर लागि परेको जानकारी दिइन्। महानगरले यस वर्ष 4 करोड, बागमती प्रदेशले 3 करोड विनियोजन गरेको छ। महानगरले गत वर्ष रकम विनियोजन गरेको भए पनि प्राविधिक कारणले निकासा गर्न कठिन भएको थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा महानगरपालिकालाई चिनाउने यो यहाँको महत्वपूर्ण परियोजना भएको जनाउँदै उनले सबैको साथ र सहयोगको अपेक्षा गरे। फाउन्डेसनले नेपालमा क्रिकेट रंगशाला बनाउने बताएसँगै महानगरपालिकाले भरतपुरमा बनाउन अनुरोध गरेर जग्गाको व्यवस्था गरी अन्य सहयोग गरेको थियो। विक्रमसम्म 2075 असोज 19 गते भरतपुर महानगरपालिका, त्रिभुवन विश्वविद्यालय र कृषि विश्वविद्यालयका बीचमा जग्गाको विषयमा त्रिपक्षीय सम्झौता गरी अघि बढेको थियो। यो खबर हामीले उपहार खबरबाट साभार गरेका हौं।
हामी निरन्तर काममा नै छौँ। यहाँहरूले अगाडि देखिरहनु भएको यो वाल हेर्दाखेरि चाइनाको ग्रेट वाल हो कि जस्तो पनि लाग्छ, तर त्यस्तै त्यस्तै नै पनि छ। यो चाहिँ रङ्गशालाको जुन ग्राउन्ड छ उतापट्टि, त्यसका लागि बनाएको ड्रेन हो। यो वरिपरि नै ड्रेन छ। यहाँ 22 लाख लिटरभन्दा धेरै पानी जम्मा हुन्छ।
ड्रेनको काम हामीले पहिला नै सम्पन्न गरिसकेका छौँ। अब यो ड्रेनदेखि लिएर यतापट्टिको प्याराफिटको कामहरू अगाडि बढेको, त्यसकै पिलरको कामहरू भइरहेको छ। स्ट्यान्ड बीको पनि। स्ट्यान्ड एमा 15,000 दर्शक क्षमता अट्ने 15,000 दर्शक क्षमता अट्ने स्ट्यान्ड ए को काम पिलरको जग ढलानदेखि लिएर टाइबिमको काम सुरु भएपछि अहिले स्ट्यान्ड बीको पनि पिलरको कामहरू सुरु भएको छ। मसँग अर्को एकजना इन्जिनियर पनि हुनुहुन्छ, जो पनि निर्माण समयदेखि नै लगातार रूपमा रङ्गशाला निर्माणमा जुटिरहनु भएको छ। कोरोनाको महामारीको समयमा पनि यहीँ भित्रै बसेर रङ्गशाला निर्माणमा, राष्ट्र निर्माणमा युवाहरू अब जुट्नुपर्छ भनेर काम गरिरहनु भएको छ। म उहाँलाई यो ड्रेनको बारेमा बताउनका लागि अनुरोध गर्न चाहन्छु। वास्तवमा हामीले यो ड्रेन बनाइसकेका छौँ। यो कति क्यापासिटी, कति पानी अट्छ यहाँ र यसको सम्पूर्ण विस्तृत जानकारी आदरणीय दर्शक महानुभावहरूलाई गराइदिनका लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, म किशोर शर्मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा काम भइरहेको छ र यो ड्रेन देखिराख्नु भएको छ। यो ड्रेनको क्यापेसिटी भनेको 22 लाख लिटर, टोटल फुल भरिँदाखेरि 22 लाख लिटर आउँछ र हामीले यसमा 3 फिट तल पानी राख्नुपर्ने हुँदा 17देखि 17 लाख मात्रै हाम्रो एस्टिमेट छ। त्योभन्दा बढी हामी पानी यसमा ड्रेनमा राख्दैनौँ। र अहिले यो भइरहेको काम जुन छ फुटिङको काम, स्ट्यान्ड बी भन्छौँ यसलाई हामीले। र यो 15,000 दर्शक अटाउने एउटा स्ट्यान्डको अहिले फुटिङको काम भइरहेको छ, फोरिङ पाइपको, र यसलाई एसएफडी पनि भन्छ। र यो अहिले जुन यो प्लिन्थ लेभल छ, प्लिन्थ लेभलदेखि हामी 5.5 मिटर तल, अहिले ग्राउन्ड लेभलको प्लिन्थ लेभलदेखि 5.5 मिटर तलको फुटिङको काम गरिरहेको छौँ। यो पानीले गर्दा हामीलाई धेरै नै गाह्रो गराएको थियो। अहिले यो पानी अलिक कम भइसकेपछि पानी ड्रेन आउट गरेर हामीले चाहिँ यो काम गरिरहेको छौँ।
हस्, जानकारीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले साउन्ड सुनिएन, साउन्ड क्लियर आएन भनिरहनु भएको छ। पक्कै पनि यो साउन्ड क्लियर नआउनुको कारण चाहिँ म जाने र यो टिएमबाट काम भइरहेको छ त्यहीँ नजिकै भएको कारणले त्यसको साउन्ड अडियो अलि ठुलो आउने भएकोले मेरो लाइभको अडियो एकदमै सानो सुनिएको हुनसक्छ। म अलिक केही टाढा आएको छु। म फेरि पनि यहाँहरूलाई देखाउन चाहन्छु। म अहिले ठ्याक्कै स्ट्यान्ड बीको ड्रेनको तल रहेको छु। यो ग्राउन्ड जुन इन्टरनेसनल क्रिकेट ग्राउन्ड छ त्यसको वरिपरि यो ड्रेन बनेको छ। त्यही ड्रेनको तल उभिएर म बोलिरहेको छु र यो चाहिँ स्ट्यान्ड बी हो। यहाँ पिलरको काम सुरु भएको छ र यो पिलरको काम यहाँहरूलाई म देखाइरहेको छु। स्ट्यान्ड एका सम्पूर्ण पिलरहरू उठिसकेका छन्। सम्पूर्ण पिलरको जगको ढलान पनि भइसकेको छ भने टाई बिमको काम सुरु भइरहेको छ। केही समयपछि नै केही प्याराफिटको काम पनि, प्याराफिट पनि बन्दैछ। हामी सबै नेपालीहरूको गौरवको विषय, गौरवको खुसीको कुरा हामी यहाँहरूलाई पक्कै पनि सेयर गर्ने नै छौँ। अहिले म देखाउन चाहन्छु यहाँहरूलाई स्ट्यान्ड बीको पनि यसरी पिलरहरू उठिसकेका छन्। वास्तवमा पिलर मात्रै उठिरहेका छैनन्, हामी सबै नेपालीको शिरहरू पनि उठिरहेका छन्, हामी सबै नेपालीको स्वाभिमान पनि उठिरहेको छ जस्तो लाग्छ मलाई। वास्तवमै हामीले अब देश बनाउने बेला आएको छ। कतिन्जेल हामी हेपिएर बस्ने, कतिन्जेल हामी गरिब देशका नागरिकको ट्याग भिरेर बस्ने, अब हामी स्वावलम्बी बन्नु छ। अब हामी पनि धनी समृद्ध राष्ट्रका नागरिक बन्नु छ। साँच्चै देशभित्र गरिबी छ, अभाव छ, सबै नेपालीहरू पीडामा हुनुहुन्छ। सबै पीडा र अभावमा रहेका नेपालीहरूलाई मलमपट्टि पनि लगाउनुपर्छ भने विश्वमा हाम्रो उपस्थिति पनि अब गरिब देशको नागरिक होइन, अब गरिब देशका जनता होइन, हामी धनी देशका समृद्ध देशका जनता हो भनेर पनि विश्वमा हाम्रो विकासको सूचक, विकासको मापन गर्ने यस्ता विकासका संरचनाहरू पनि ठडाउनु छ। विशेष गरी खेलकुद, खेल त यस्तो चिज हो जसले विश्वमा हामी नेपालीलाई चिनाउँछ। विश्वमा नेपालको प्रतिनिधित्व गर्ने चिजै खेलकुद हो। आज हाम्रा खेलाडीहरूले दुःखमा खेलेर विश्वमा हाम्रो नाम चिनाइरहँदा तिनै खेलाडीहरूलाई खेल्नका लागि सुविधा सम्पन्न संरचनाहरू छैनन्, तिनै संरचना बन्दैछन्। भोलि तपाईँ हाम्रै छोरा नातिहरूले क्रिकेटको ब्याट फुटबल खेल्दाखेरि कहाँ लगेर खेलाउने, खेलेर के भविष्य छ भन्ने दिन नआओस्, त्यसैका लागि पनि रङ्गशाला खेलकुद मैदानहरू बन्दैछन्। सबैजनालाई त्यही जानकारी गराउन चाहन्छु। आज सन्दीप लामिछाने विश्वमा गएर खेल खेलिरहँदा नेपालको नाम पनि सँगसँगै गइरहेको छ। देशभित्र थुप्रै सन्दीप लामिछानेहरू छन्, थुप्रै पेले छन्, थुप्रै सचिन तेन्दुलकरहरू छन्, तर अवसर र उहाँहरूलाई सुविधा सम्पन्न खेल मैदानको अभाव छ। त्यो भएको कारणले पनि खेल क्षेत्र नै त्यस्तो चिज हो जुन डाइरेक्ट देशसँग जोडिएको हुन्छ। हामी सबै नेपालीहरू पनि आफ्नो जात, वेशभूषा, कुन पार्टी, कुन समुदाय सबै चिज बिर्सेर जम्मा नेपालको झन्डा लिएर नेपाल नेपाल भनेर चिच्याउने एउटा मन्दिर हो खेलकुद मैदान भनेको। त्यो भएको कारणले सबैजना जुटौँ। यो एउटा राष्ट्रको एउटा गौरवको परियोजना सम्पन्न गर्नका लागि सबैजनालाई सकारात्मक भएर प्रचार गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।